इलाका प्रहरी कार्यालय भालुवाङको मंगलबार राप्ती गाउँपालिका 1 भालुवाङमा नागरिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको छ। थप जानकारी सहित सहकर्मी सरिता थारूबाट।
मंगलबार इलाका प्रहरी कार्यालय भालुबाङको राप्ती गाउँपालिका 1 भालुबाङमा नागरिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको छ। प्रहरी निरीक्षक अमर बहादुर माझीको अध्यक्षता एवं राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गेमबहादुर खड्काको प्रमुख आतिथ्यतामा नागरिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सहभागीहरूले भालुबाङ बस पार्क व्यवस्थित र अनियन्त्रित तरिकाले पार्किङ गरेका गाडीलाई सम्बन्धित ठाउँमा पार्किङ गर्ने वातावरण मिलाउन माग गरेका छन्। यस्तै उनीहरूले छाडा पशु चौपाया नियन्त्रण, टाइम कार्डलाई दिउँसोमा पनि लागू गर्नुपर्ने, काठ तस्करी, नदीजन्य पदार्थ उत्खनन नियन्त्रण गर्न तथा सरसफाईमा ध्यान दिनुपर्ने लगायतका सुझाव दिएका छन्।
बन्ध्याकरण र यो सारा कुरा त गरिरहनु भएको छ, तर कुकुर नै टोल टोलमा भइसकेपछि त्यो कुकुरले यति सताएको छ जनतालाई। यो विषय अत्यन्तै गम्भीर छ। यो गम्भीर विषयलाई चाहिँ ध्यान दिनको लागि म अनुरोध गरेँ। बिहान टोल विकासको प्राइभेट के यो प्लटिङको विषयमा टिप्परले अलिकन धुलो धुवा र ओभरलोड गरेर यो बाटो बिगारेछ भन्ने कुरा प्रहरी साथीहरूसँग हामीले कुरा पनि राखेका थियौँ, उहाँहरू जानुभएको पनि हो। अब अहिले यसलाई अझै अलि व्यवस्थित र यो अलि बढी लोड लिएर बाटो एकदम कमजोर छ त्यहाँको, त्यो अवस्थालाई पनि ध्यान दिनुहुन्छ कि भन्ने मेरो विचार। हस्त, धन्यवाद।
अस्ति बाइकले धन्नै एक्सिडेन्ट भएन बिच स्कुल पठाउने बेलामा त्यो बच्चालाई, अनि अथवा एक्सिडेन्ट भएर मात्रै हटाउने हो कि अथवा त्यो गाडी कसरी हटाउने हो? यत्रो बस पार्क छ, बस पार्क मैले त गाडीवालालाई पनि के भने बस पार्कमा लिएर राख्नुहोस् न भाइ। अनि बच्चाहरूलाई स्कुल पठाउने बेलामा यति गाह्रो भएको छ, त्यहाँनिर त्यो बच्चालाई दोहोरो गाडी राखेको छ, त्यही माथि अझ त्यो बच्चाहरूलाई स्कुल पठाउने बेलामा चोक छ, त्यहाँ गाडी स्कुलबाट आएर त्यो गाडी स्कुलका गाडी आएर रोक्ने ठाउँ हुन्न, त्यहाँनिर बच्चा चढाउने ठाउँ।
हिजो जसरी मोटरसाइकल हुर्किन्थे, मापा सिकाएर मोटरसाइकल लिएर जाने नयाँ युवा 18-20 वर्षका युवाहरूको त यहाँ देहान्त भयो सवारी दुर्घटनामा। त्यो चाहिँ अहिले हामीले पछिल्लो उहाँ चाहिँ एक दुईवटा छिटो भयो होला, तर एकदमै न्यून भएको छ। त्यसले गर्दा यसको निम्ति म विशेष धन्यवादसम्म दिन चाहन्छु नागरिक तर्फबाट।
सहभागीहरूको सुझावलाई सम्बोधन गर्दै प्रहरी निरीक्षक माझीले यातायात समिति र होटल व्यवसाय समितिसँगको सहकार्यमा बस पार्क र अनियन्त्रित गाडी पार्क रोक्न पहल गर्ने बताउनु भएको छ। यस्तै उहाँले भालुबाङ पुलचोकमा हेल्प डेस्क राखेर सेवा दिन स्थानीयको सहयोग आवश्यक रहेको बताउनुभयो।
कि त प्रत्येक त्यहाँ 24 घन्टा प्रहरी राखेर प्रत्येकलाई जरिवाना तिराउनु पर्यो। उद्देश्य जरिवाना तिराएर मात्रै पनि त समस्या समाधान छैन। त्यसमा तिनवटा पक्ष मिल्यौँ भने सम्भव छ। एउटा त्यहाँको ठेला व्यवसायी, एउटा होटल व्यवसायी र यातायात, तिनटै पक्षले हामी गाडी यहाँ रोक्नै नदिउँ, हामी बस पार्क पठाउँ। जुन गाडीमा चढ्न मन लाग्छ यात्रु चढ्छ, जहाँ गएर खान मन लाग्छ यात्रु खान्छ, जुन पसलमा गएर फलफुल किन्न मन लाग्छ यात्रुले किन्छ, हामी नबोलौँ भनेर तिनवटा पक्ष मिल्यौँ भने सम्भव छ।
साथै उहाँले आर्थिक वर्ष 2081-82 को पुस 15 देखि चैत मसान्तसम्म कुल 66 सवारी दुर्घटना भएकोमा 5 जनाको मृत्यु भएको र 95 जना घाइते भएको जानकारी दिनुभएको छ। घाइतेमध्ये 4 जना गम्भीर र 62 जना सामान्य घाइते भएको उहाँको भनाइ छ। यस्तै आर्थिक वर्ष 2081-82 मा कुल 136 सवारी दुर्घटना भएकोमा 12 जनाको मृत्यु र 178 जना घाइते भएका थिए। घाइतेमध्ये 11 जना गम्भीर र 125 जना सामान्य घाइते भएको प्रहरी निरीक्षक माझीले बताउनुभयो। यस्तै गत आर्थिक वर्ष 2080-81 को पुस 15 देखि चैत 15 गतेसम्मको रेकर्ड अनुसार कुल 78 सवारी दुर्घटना भएकोमा 15 जनाको मृत्यु र 126 जना घाइते भएका थिए। घाइतेमध्ये 2 जना गम्भीर र 76 जना सामान्य घाइते भएको प्रहरी निरीक्षक माझीले बताउनुभयो। यसरी गत आर्थिक वर्ष 2080-81 मा कुल 105 सवारी दुर्घटना भएकोमा 18 जनाको मृत्यु र 147 जना घाइते भएका थिए। घाइतेमध्ये 6 जना गम्भीर र 99 जना सामान्य घाइते भएको प्रहरी निरीक्षक माझीले बताउनुभयो। प्रहरी निरीक्षक माझीले आफू भालुबाङमा कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेपछि सवारी दुर्घटना न्यूनीकरण गर्न स्थानीय तह र सरोकारवाला निकायसँग नियमित बैठक, पालिकाबाट विभिन्न उपकरण प्रयोग गरी सवारी चेक जाँच, सचेतनामूलक कार्यक्रम, सवारी चालक, सडक प्रयोगकर्ता र यात्रुहरूलाई ट्राफिक नियम पालना गराउन प्रतिबद्धतासहितको हस्ताक्षर कार्यक्रम र भालुबाङदेखि सिंगे खोलासम्म टाइम कार्ड लागू गरेको बताउनुभयो। प्रहरी निरीक्षक माझीले विभिन्न किसिमका ट्राफिक सचेतनामूलक कार्यक्रमले सडक प्रयोगकर्ता र सवारी चालकहरूलाई ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने सोचको विकास भएको बताउनुभयो। कार्यक्रमको सञ्चालन प्रहरी सहायक हवलदार ठाकुर जेसीले गर्नुभएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।